हेलो साथीहरू, welcome to my channel सिबियोलोजी। आजबाट चाहिँ हामी युनिट 4 सुरु गर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले च्याप्टर 3 सकिसकेको छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है। च्याप्टर 4 मा भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि basic methodologies of engineering economics studies छ। यो च्याप्टरबाट चाहिँ 18 मार्क्सको नर्मली आउने गरेको छ क्वेसनहरू। यसमा भनेको चाहिँ हाम्रो थ्योरी प्लस न्युमेरिकल आउँछ, विशेष गरेर न्युमेरिकल चाहिँ आउँछ। थ्योरी भनेको चाहिँ हाम्रो आइहालेमा 4 मार्क्ससम्मको अथवा 2 मार्क्ससम्मको आउँछ है त। अनि त्यस पछाडि यहाँनिर यो च्याप्टर 4 सुरु गर्नुभन्दा अगाडि चाहिँ के छ भन्दाखेरि तपाईँको च्याप्टर 4 र 5 चाहिँ लगभग इन्टर रिलेटेड छ, त्यही भएर अलिकति डिफ्रेन्ट मात्रै छ। त्यही भएर हाम्रो साथसाथै गइराखेको हुन्छ है त च्याप्टर 4 र 5 चाहिँ। च्याप्टर 4 मा पढ्नुपर्ने टपिकहरू भनेको चाहिँ हाम्रो 6वटा जम्मा छ। अनि त्यस पछाडि भनेको हाम्रो न्युमेरिकलमा पनि विशेष गरी 2 नम्बरमा रहेको प्रेजेन्ट वर्थ, यसलाई चाहिँ हाम्रो PW भन्छौँ, त्यसै गरेर एनुअल वर्थलाई AW भन्छौँ, त्यसै गरेर फ्युचर वर्थलाई FW भन्छौँ। यो 2 नम्बरमा रहेको र 6 नम्बरमा रहेको बेनिफिट एन्ड कस्ट रेसियो जुन चाहिँ छ, यो चाहिँ कम्बाइन भएर चाहिँ न्युमेरिकल विशेष गरेर सोधिराख्ने हुन्छ रहेछ। त्यही भएर चाहिँ हामी आज के गर्छौँ भन्दाखेरि प्रेजेन्ट वर्थको एउटा न्युमेरिकल गर्छौँ, बेसिक टाइपको सिम्पल टाइपको एउटा सिक्ने हिसाबले चाहिँ न्युमेरिकल गर्छौँ। त्यसै गरेर हाम्रो यो 3 टाइपको नै चाहिँ एउटा एउटा न्युमेरिकल गर्छौँ। त्यस पछाडि मात्रै हामी के गर्छौँ भन्दाखेरि एकैचोटि BC यानि कि हाम्रो बेनिफिट एन्ड कस्टको न्युमेरिकल गर्छौँ। यति जानेपछि चाहिँ हाम्रो ओल्ड क्वेसनहरूमा सोधेको न्युमेरिकलहरू चाहिँ गर्छौँ है त। त्यस पछाडि बाँकी रहेको अलि इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो इन्टरनल रेट अफ रिटर्न भन्ने छ, त्यसै गरेर हाम्रो एक्सटर्नल रेट अफ रिटर्नहरू छ, त्यो चाहिँ बिस्तारै हेर्ने नै छौँ है त। आज भनेको चाहिँ हामी प्रेजेन्ट वर्थको सुरुमा गर्छौँ, त्यसै गरेर हाम्रो एनुअल वर्थ, त्यसै गरेर हाम्रो फ्युचर वर्थ न्युमेरिकल गर्छौँ है त। यो न्युमेरिकल सुरु गर्नुभन्दा अगाडि हामीले थोरै यसको बारेमा चाहिँ बुझ्नै पर्ने हुन्छ। यो minimum attractive rate of return भनेको चाहिँ हाम्रो MARR भनेर पनि भन्छ नि, यसको बारेमा चाहिँ थोरै बुझ्नै जरुरी छ। यहाँनिर के भन्छ भन्दाखेरि यसले चाहिँ a minimum return the company will accept on the money it invest is called minimum attractive rate of return. It is also called cost of capital. It is as like in interest rate भनेर भनेछ। यो minimum attractive rate of return भनेको चाहिँ के भन्दाखेरि तपाईँले इन्भेस्ट गर्दै गर्दा कुनै पनि कम्पनीमा तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ अथवा के हेर्नुहुन्छ भन्दाखेरि तपाईँले त्यो इन्भेस्ट गरे बापत चाहिँ आफूलाई कति रिटर्न आउँछ भनेर चाहिँ हेर्छौँ। अनि हामीले इन्भेस्ट गर्दाखेरि भने चाहिँ हाम्रो त्यो जुन चाहिँ हामीले इन्भेस्ट गरेको एमाउन्ट छ त्यो भनेको चाहिँ ब्याङ्कबाट लिएको हुन्छ। त्यो ब्याङ्कले चाहिँ दिने रेट हुन्छ, जस्तो इन्ट्रेस्टमा लिएको हुन्छ नि त, हामीले ब्याज त दिनु पऱ्यो त्यो ब्याङ्कमा लोन लिएपछि त हो, त्यो लोनको जुन चाहिँ इन्ट्रेस्ट रेट हुन्छ त्यो। अनि त्यस पछाडि भनेको यहाँनिर इन्भेस्ट गरेको कम्पनीले रिटर्न दिने जुन चाहिँ हाम्रो इन्ट्रेस्ट रेट हुन्छ त्यो चाहिँ हाम्रो कम्पेरिजन गर्नुपर्ने हुन्छ। यदि हामीले लिएको लोन बराबरको इन्ट्रेस्ट रेट चाहिँ यो कम्पनीले, कुनै पनि कम्पनीले जुन जहाँ चाहिँ हामीले इन्भेस्ट गरेको हुन्छ त्यसले चाहिँ रिटर्न दिनु सकेन भने चाहिँ हाम्रो त्यस्तो कम्पनी अथवा प्रोडक्टमा चाहिँ हामीले लगानी गर्दैनौँ। त्यो नै चाहिँ हाम्रो minimum attractive rate of return भनेर चाहिँ भन्छ, जसले गर्दाखेरि चाहिँ इन्भेस्टरहरूलाई चाहिँ कुनै पनि कम्पनी अथवा प्रोडक्टमा चाहिँ हामीले इन्भेस्ट गर्ने नगर्ने भन्ने चाहिँ मापदण्ड गर्छ है त। यदि हाम्रो लोन बराबरको लोनलाई तिर्ने अथवा के भनौँ जुन चाहिँ लोन लिएको हुन्छ त्यो इन्ट्रेस्ट रेट तिर्ने बराबरको कम्पनीले रिटर्न गर्नु सक्छ भने त्यसलाई चाहिँ एक्सेप्ट गर्नु सकिन्छ। यदि हामीले लोन लिए बापतको जुन चाहिँ इन्ट्रेस्ट रेट हुन्छ त्यो पनि रिटर्न गर्नु सकेन भने चाहिँ कम्पनीलाई चाहिँ रिजेक्ट गर्नुपर्ने हुन्छ। विशेष गरेर minimum attractive rate of return भने चाहिँ त्यही नै हो त। अझ यहाँनिर के पनि भनेको छ भन्दाखेरि it is the minimum rate of return that an investment or project must achieve to be consider acceptable or worthwhile भनेर भनेको छ। यो भन्नुको मतलब चाहिँ के भन्दाखेरि तपाईँको कुनै पनि कम्पनी अथवा इन्भेस्टमेन्ट अथवा प्रोजेक्ट चाहिँ एक्सेप्ट हुनुको लागि चाहिँ समथिङ एउटा भ्यालु चाहिँ एचिभ गर्नुपर्ने हुन्छ। त्यो भ्यालु चाहिँ त्यो मापदण्ड भने चाहिँ हाम्रो MARR हुन्छ भनेर चाहिँ भनेको छ है त। अब त्यस पछाडि भने चाहिँ हामी प्रेजेन्ट वर्थको न्युमेरिकल गर्छौँ। 1 नम्बरमा भने चाहिँ हाम्रो प्रेजेन्ट वर्थ छ। प्रेजेन्ट वर्थलाई चाहिँ नेट प्रेजेन्ट भ्यालु NPV भनेर पनि आउँछ है। कुनै बेला चाहिँ NPV भनेर मात्रै पनि मेन्सन गरेको छ, त्यो भनेको चाहिँ हाम्रो प्रेजेन्ट वर्थ नै है त। अब प्रेजेन्ट वर्थ भने चाहिँ के हो भन्दाखेरि discount future amounts to the present by using the interest rate over the appropriate study period S भनेर चाहिँ हाम्रो यहाँनिर एउटा फर्मुला दिएको छ। यो फर्मुला चाहिँ हाम्रो खासै अहिले नबुझिराखौँ, नुमेरिकल गर्दै गर्दाखेरि बुझि नै हाल्छ है त। यहाँनिर डिस्काउन्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको फ्युचर एमाउन्टहरू, जस्तो हाम्रो प्रोजेक्टमा त यहाँनिर लगानी गर्छौँ, लगानी गरेपछि भनेको चाहिँ हाम्रो नाफा घाटा जेसुकै हुन्छ होइन, तिनीहरूलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यताको भ्यालु जस्तो हाम्रो यहाँनिर जिरो इयर हेरौँ न होइन, यहाँनिर जिरो इयर हुन्छ। त्यस पछाडि भनेको हाम्रो यहाँ यतातिर हाम्रो लगानी गर्छौँ अथवा यहाँनिर चाहिँ घाटा हुन्छ नाफा हुन्छ, जुन चाहिँ हाम्रो यहाँनिर लमसम एमाउन्टहरू हुन्छ नि, यो एमाउन्टहरूलाई चाहिँ के गर्छौँ भन्दाखेरि यतिको यो फ्युचरको भ्यालुहरूलाई चाहिँ केमा कन्भर्ट गर्छौँ भन्दाखेरि प्रेजेन्टको भ्यालुमा चाहिँ कन्भर्ट गर्ने काम गर्छौँ है त। प्रेजेन्टको भ्यालुमा कन्भर्ट गर्नुलाई नै चाहिँ हाम्रो डिस्काउन्ट भनेर पनि भन्छ है। यसलाई नै चाहिँ हाम्रो प्रेजेन्ट वर्थ भनेर चाहिँ भन्छ। त्यस पछाडि भनेको हाम्रो यसको इभ्यालुएसन चाहिँ अथवा जज चाहिँ कसरी गर्छौँ भन्दाखेरि यदि हाम्रो पिडब्लुको भ्यालु जुन चाहिँ हामीले क्यालकुलेट गरिन्छ, पिडब्लुको भ्यालु चाहिँ जिरोभन्दा ज्यादा थियो भने त्यस्तो कम्पनी अथवा प्रोजेक्टलाई चाहिँ एक्सेप्ट गर्छौँ हामीले है। यदि हाम्रो पिडब्लुको भ्यालु चाहिँ is equal to zero यानि कि जिरो बराबर छ भने चाहिँ त्यस्तोमा चाहिँ इन्डिफाइनाइट यानि कि तपाईँको डिसिजन नलिने त्यस्तो खालको हुन्छ। त्यस पछाडि भनेको हाम्रो पिडब्लुको भ्यालु चाहिँ हाम्रो जिरोभन्दा कम यानि कि माइनसमा जान्छ, लसमा जान्छ भने त्यस्तो कम्पनीलाई अथवा प्रोजेक्टलाई चाहिँ हामीले रिजेक्ट गर्ने काम गर्छौँ। अनि यो दुईवटा जुन चाहिँ भ्यालु हुन्छ यो भनेको चाहिँ पोजिटिभ हो, यो भ्यालु भनेको चाहिँ हाम्रो नेगेटिभ हो है त। यहाँनिर एकपल्ट हेरौँ, यो चाहिँ हाम्रो इफ के भन्छ पिडब्लु अथवा I interest भनेको चाहिँ हाम्रो यहाँनिर इन्ट्रेस्ट रेट पनि हुन्छ, यो चाहिँ हाम्रो जिरोभन्दा ज्यादा थियो भने एक्सेप्ट the project. अनि पिडब्लु भने चाहिँ हाम्रो बराबरी जिरो छ भने चाहिँ हाम्रो रिमेन्स इन्डिफरेन्स भनेको चाहिँ हाम्रो कुनै पनि डिसिजन लिँदैन, यानि कि एक्सेप्ट पनि गर्दैन रिजेक्ट पनि गर्दैन। अनि त्यस पछाडि भनेको हाम्रो पिडब्लु जिरोभन्दा कम थियो भने चाहिँ हाम्रो रिजेक्ट the project हुन्छ है त। अब भने हामी प्रेजेन्ट वर्थको नुमेरिकल गरौँ। प्रेजेन्ट वर्थलाई चाहिँ के मेथड पनि भन्दो रहेछ भन्दाखेरि नेट वर्थ मेथड पनि भनेर भन्दो रहेछ है। यहाँनिर के भनेको छ भन्दाखेरि using the present worth method approach which project you select justify assume I is equal to चाहिँ 10% भनेर चाहिँ यहाँनिर दिएको छ, आईको भ्यालु पनि दिएको छ। अनि त्यस पछाडि भनेको हाम्रो प्रोजेक्ट भने चाहिँ हाम्रो तिनवटा प्रोजेक्ट छ। यहाँनिर एउटा कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको यदि प्रोजेक्ट चाहिँ एउटा मात्रै छ भने चाहिँ च्याप्टर 4 मा पर्यो, यदि हाम्रो प्रोजेक्ट चाहिँ दुई अथवा दुईभन्दा ज्यादा छ भने त्यस्तो चाहिँ हाम्रो च्याप्टर 5 भित्र पर्छ है। त्यही भएर चाहिँ हाम्रो इन्टर रिलेटेड छ, त्यही भएर हामी एकैचोटि 4 र 5 चाहिँ सँगसँगै चाहिँ नुमेरिकलहरू जस यहाँनिर गरिराखेको हुन्छ है त। अब यहाँनिर चाहिँ हामी सोलुसनमा चाहिँ के गर्छौँ भन्दाखेरि गिभन इन्ट्रेस्ट रेट भनेको I is equal to 10% भइहाल्यो। अब एनालाइसिस अफ प्रोजेक्ट ए गर्नु पर्यो, यानि कि हाम्रो ए को प्रोजेक्ट एनालाइसिस गर्छौँ सुरुमा, त्यस पछाडि भनेको हामी बी को एनालाइसिस गर्छौँ, सी को एनालाइसिस गर्छौँ, त्यस पछाडि भनेको चाहिँ हाम्रो पिडब्लु यानि कि प्रेजेन्ट वर्थ भ्यालु चाहिँ हामीले कम्पेरिजन गर्छौँ है त यो तिनवटा प्रोजेक्टको। सुरुमा के गरौँ भन्दाखेरि एनालाइसिस अफ ए गरौँ। यहाँनिर प्रोजेक्टको एनालाइसिस गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो सुरुमा चाहिँ सिएफडी बनाउनु पर्ने हुन्छ। सिएफडी भनेको चाहिँ क्यास फ्लो डायग्राम हो। यहाँनिर प्रोजेक्ट ए को हेरौँ। प्रोजेक्ट एमा भने चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको यहाँनिर एमाउन्टहरू दिएकै छ, 0 इयर भयो, फर्स्ट इयर भयो, सेकेन्ड इयर भयो, थर्ड इयरसम्म गएको रहेछ। त्यस पछाडि भनेको हाम्रो सिएफडी चाहिँ यो टाइपको बन्छ। सिएफडी बनाउनु सिक्नु भएको छैन भने चाहिँ योभन्दा अगाडि पनि हामीले चाहिँ बनाएको छौँ, अझ पनि राम्रोसँग चाहिँ सिक्छौँ, किनकि सिएफडी चाहिँ एकदम जरुरी छ यो च्याप्टरमा। अब यहाँनिर सिएफडी चाहिँ बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको जेरो इयरमा भने चाहिँ हाम्रो यहाँनिर माइनस भ्यालु दिएको छ, माइनस भ्यालु जुन चाहिँ दिएको छ नि, यदि माइनस भ्यालु दिएको छैन भने जिरो इयरमा चाहिँ माइनसै हुन्छ। यहाँनिर माइनस मेन्सन गरेको छैन अथवा लेखेको छैन भने यो भ्यालु भनेको चाहिँ जहिले पनि माइनस हुन्छ, किनकि हाम्रो जिरो इयर सुरुको इयरमा भनेको चाहिँ इन्भेस्ट गर्छौँ, यानि कि कम्पनीमा चाहिँ इन्भेस्ट गरेको हुन्छ नि त। इन्भेस्ट भनेको त हाम्रो आफूबाट गएको भ्यालु हो, त्यही भएर चाहिँ हाम्रो माइनस जहिले पनि हुन्छ। अब सुरुमा चाहिँ के गरौँ भन्दाखेरि तपाईँको सिएफडी बनाउँ। सिएफडी बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको एउटा लाइन यसरी तानौँ, त्यसपछि भनेको हाम्रो जिरो इयर हुन्छ, त्यसपछि 3 वर्षसम्म गएको छ भनेपछि हाम्रो यसरी तिनवटा भयो है, 3 वर्षसम्म भयो। त्यस पछाडि भनेको चाहिँ हाम्रो 1 2 3 भयो त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यो भ्यालु भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि माइनसमा छ। माइनसमा छ भने चाहिँ हामीले जहिले पनि यो साइडमा तल्लो साइडमा चाहिँ लाने गर्छौँ, यानि कि अब फेरि तल्लो साइडमा लगेपछि भनेको चाहिँ माइनस भ्यालु चाहिँ नलेख्नुलाई त 18,000 छ है, 18,000 छ। त्यस पछाडि भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि प्लसमा छ यो भने चाहिँ फर्स्ट इयरमा भने चाहिँ हाम्रो यो भने चाहिँ इन्कम हुन थाल्यो अथवा यसले चाहिँ यहाँनिर नाफा कमाउनु थाल्यो भनेर चाहिँ बुझिन्छ। यो भने चाहिँ हाम्रो प्लसमा जाने बित्तिकै यो भने चाहिँ हाम्रो 10,000 छ, 10,000 छ। त्यस पछाडि भनेको हाम्रो यो भ्यालुहरूको जुन चाहिँ हाम्रो भ्यालु छ नि यो अनुसार यो एरो जुन चाहिँ छ नि एरो पनि हाम्रो लामो छोटो बनाउनु चाहिँ सक्नुहुन्छ। जस्तो 10,000को यहाँनिरसम्म गयो भने चाहिँ 20,000को चाहिँ अलि योभन्दा अग्लो बनाइदिने है, 20,000 20,000 त। त्यस पछाडि भनेको हाम्रो अर्कोमा भने चाहिँ हाम्रो 30,000 छ है त। ल, यसको सिएफडी पनि भनौँ है। सिएफडी बनिसकेपछि भनेको चाहिँ अब हामी यहाँनिर प्रेजेन्ट वर्थ पत्ता लगाउँछौँ। प्रेजेन्ट वर्थ भनेको चाहिँ के हो, योभन्दा अगाडि पनि मैले डेफिनेसनमा भनेको छु। यो फ्युचर भ्यालु भनेको त यिनीहरू हो नि त। यो भनेको जिरोथ इयर भनेको चाहिँ प्रेजेन्ट भ्यालु नै हो, यानि कि हाम्रो सुरुवातमा इन्भेस्ट गरेको भने चाहिँ जहिले पनि प्रेजेन्ट वर्थ नै हुन्छ, प्रेजेन्ट भ्यालु नै हुन्छ। अब यो भनेको चाहिँ हाम्रो फर्स्ट इयर, यो फर्स्ट इयर भनेको छ नि त, यो भने यो यहाँदेखि यहाँसम्म भने त हाम्रो एक वर्ष बितिसक्यो, यस पछाडि भनेको हाम्रो 2 वर्ष बितिसक्यो, 3 वर्ष बितिसक्यो, यानि कि हाम्रो यो त फ्युचरको भ्यालुहरू रहेछ। यो फ्युचरको भ्यालुहरूलाई चाहिँ प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्ने काम गर्छौँ। त्यो भने चाहिँ केले कन्भर्ट गर्छ भन्दाखेरि I is equal to 10% दिएको छ। त्यस पछाडि भनेको हाम्रो अब चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको पिडब्लु निकाल्दाखेरि चाहिँ पिडब्लुआई भनेको हाम्रो कति छ भन्दाखेरि 10% छ है। 10% is equal to चाहिँ हाम्रो वाट भनेर भनौँ। पिडब्लु is equal to चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको सुरुको भ्यालु भनेको चाहिँ हाम्रो के हुन्छ, जहिले पनि माइनस हुन्छ। अनि त्यस पछाडि भनेको यो भ्यालु भनेको चाहिँ प्रेजेन्टमै हुन्छ, यानि कि जिरो इयरमै हुन्छ भने चाहिँ हाम्रो 18,000। यसलाई चाहिँ कन्भर्ट केही पनि गर्नु परेन। भनेपछि हाम्रो प्लस के गरौँ भन्दाखेरि अब चाहिँ यो फर्स्ट इयरमा छ, यो भने चाहिँ हाम्रो एक वर्षपछि चाहिँ अब यसको एक वर्षपछि 10,000 हुन्छ भने अहिले चाहिँ हाम्रो यसको भ्यालु कति हुन्छ त प्रेजेन्टमा चाहिँ जिरो इयरमा चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्ने हुन्छ। यो भने चाहिँ हाम्रो 10,000 भइहाल्यो होइन, 10,000 भइहाल्यो। इन्टु के गर्नु पर्यो भन्दाखेरि तपाईँको यसको भने चाहिँ हाम्रो के निकाल्दैछौँ भन्दाखेरि प्रेजेन्ट भ्यालु निकाल्दैछौँ। केबाट निकाल्दैछौँ भन्दाखेरि यो भने त हाम्रो फ्युचर भ्यालु हो नि त, एफबाट निकाल्दैछौँ। अब त्यस पछाडि भनेको हाम्रो यसको इन्ट्रेस्ट रेट भनेको कति छ भन्दाखेरि 10% छ। त्यस पछाडि भनेको टाइम भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 1 वर्ष छ है त। यति नै हो यहाँनिर कन्भर्ट गर्नु भनेको चाहिँ यसरी नै कन्भर्ट गर्ने हो। अब सिमिलरली के गर्नु पर्यो भन्दाखेरि यो 2 वर्षमा, सेकेन्ड वर्षमा चाहिँ हाम्रो यहाँनिर सेकेन्ड वर्षलाई चाहिँ जिरोथ इयरमा यहाँनिर डाउन सरी यहाँनिर चाहिँ डिस्काउन्ट भनेर भन्छ है। यो यस्तो फ्युचर भ्यालुलाई चाहिँ प्रेजेन्ट भ्यालुमा ल्यायौँ भने चाहिँ डिस्काउन्ट भनेर भन्छ। यसलाई पनि के गर्नु पर्यो भन्दाखेरि 20,000 भइहाल्यो। ल 20,000 इन्टु अनि त्यस पछाडि भनेको हाम्रो निकाल्नुपर्ने चाहिँ के छ भन्दाखेरि प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ। केबाट निकाल्नुपर्ने छ भन्दाखेरि फ्युचर भ्यालुबाट निकाल्नु छ। फ्युचर भ्यालु भने चाहिँ हाम्रो यो हो। अनि त्यस पछाडि भनेको हाम्रो यसको पनि हाम्रो के छ भन्दाखेरि 10% छ। अनि यो टाइम भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि सेकेन्ड इयरमा छ, त्यही भएर चाहिँ हाम्रो 2 भयो। सिमिलरली के गर्नु पर्यो भन्दाखेरि 30,000 को पनि गर्नु पर्यो, 30,000 भयो। इन्टु के गर्नु पर्यो भन्दाखेरि प्रेजेन्ट भ्यालु निकाल्नु छ। त्यसपछि केबाट निकाल्ने, फ्युचर भ्यालुबाट निकाल्ने। त्यस पछाडि भनेको हाम्रो इन्ट्रेस्ट रेट भनेको 10%, यो टाइम भनेको चाहिँ हाम्रो 3 इयर्स भयो। अब त्यस पछाडि भनेको त सिम्पल तरिकाले के गर्ने भन्दाखेरि तपाईँको 18,000 भइहाल्यो। त्यस पछाडि भनेको प्लस अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर अब पी र एफको जुन चाहिँ हाम्रो फर्मुला छ, यानि कि प्रेजेन्ट वर्थ र फ्युचर वर्थको जुन चाहिँ फर्मुला छ, रिलेसन छ, त्यहाँबाट चाहिँ हामी भ्यालु निकाल्छौँ। यो भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि सुरुको भ्यालु, ए सरी सुरुको न्युमेरिकल हामीसँग विशेष गरेर युज हुने भनेको चाहिँ हाम्रो तिनवटा फर्मुलाहरू छ। तिनवटा फर्मुलाले म्याक्सिमम् कभर गर्छ। त्यही भएर चाहिँ हाम्रो सुरुको भ्यालु भनेको चाहिँ हाम्रो एफको भ्यालु थियो। एफको भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि एफ र पीको थियो, 1 प्लस आईको पावरमा एन थियो। अब त्यस पछाडि हामीले निकाल्दै गरेको भ्यालु भनेको चाहिँ हाम्रो के हो, यहाँनिर प्रेजेन्ट वर्थ हो, प्रेजेन्ट भ्यालु हो। त्यही भएर चाहिँ हाम्रो पीको निकाल्नु चाहिँ पी भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो भ्यालु चाहिँ तल्लो साइडमा जान्छ, त्यो भनेको चाहिँ हाम्रो डिभाइडेड बाई 1 प्लस आईको पावर एन हुन्छ। पी is equal to चाहिँ एफ डिभाइडेड बाई के हुँदो रहेछ भन्दाखेरि 1 प्लस आईको पावर एन हुँदो रहेछ। भनेपछि हामीले के गर्नु पऱ्यो भन्दाखेरि 10,000 लेख्ने। यो 10,000 भनेको के हो भन्दाखेरि फ्युचर भ्यालु हो नि त, 10,000। यो भनेको चाहिँ हाम्रो 10,000 भयो, डिभाइडेड के हुनु पऱ्यो भन्दाखेरि 1 प्लस आईको पावरमा एन हुन्छ। त्यसै गरेर अर्को भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 20,000 छ, 20,000 छ, डिभाइडेड के गर्नु पऱ्यो भन्दाखेरि 1 प्लस आईको पावरमा एन प्लस के गर्नु पऱ्यो भन्दाखेरि 30,000 छ, 30,000 डिभाइडेड 1 प्लस आईको पावर देखिँदो रहेछ है, ल ठिक छ, एन भयो। त्यस पछाडि भनेको हाम्रो अब फेरि माइनस 18,000 भइहाल्यो। त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर भ्यालु लाउने काम मात्रै हो, 10,000 1 प्लस I भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 10% छ, 10% भनेको 0.1 भयो। अब एन भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर 10 वर्षको भने सरी 10,000को भनेको चाहिँ हाम्रो टाइम भनेको चाहिँ कति छ भन्दाखेरि 1 वर्ष छ नि त, त्यही भएर चाहिँ हाम्रो 1 भयो। त्यसै गरेर हाम्रो 20,000 भयो। त्यसपछि 1 प्लस I भनेको चाहिँ 0.1 छ, त्यसको पावरमा भने चाहिँ हाम्रो कति टाइम छ, टाइम भनेको चाहिँ हाम्रो यहाँनिर दुई हजार, दुई सरी हजार भन्दै रहेछ, 2 भयो त, 2 वर्ष भयो। त्यसै गरेर हाम्रो 30,000को हाम्रो आई त त्यही नै भइहाल्यो, एन भने चाहिँ हाम्रो 3 वर्ष हुन्छ। यसरी चाहिँ हाम्रो क्यालकुलेट गर्ने काम गर्छौँ है त। ए यहाँनिर एकपल्ट हेरौँ। त्यस पछाडि भनेको हाम्रो क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि लास्टमा प्रेजेन्ट वर्थ भने चाहिँ हाम्रो कति हुँदो रहेछ भन्दाखेरि 30,159 हुँदो रहेछ यो प्रोजेक्ट ए को। प्रोजेक्ट ए को पिडब्लुको भ्यालु भने चाहिँ यो भयो। अब त्यस पछाडि सिमिलरली हामी प्रोजेक्ट बीको पनि एनालाइसिस गर्छौँ, त्यहाँबाट पनि हाम्रो पिडब्लुको भ्यालु चाहिँ निकाल्छौँ है त। अब प्रोजेक्ट बीको एनालाइसिस गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालुहरू कति छ भन्दाखेरि यो छ। अब त्यस पछाडि भनेको हाम्रो यसको चाहिँ सिएफडी बनाउनु सक्नु पर्यो। सिएफडी चाहिँ हाम्रो के छ भन्दाखेरि सुरुमा चाहिँ हाम्रो यो माइनस होस् नहोस् माइनसै हुन्छ। त्यस पछाडि भनेको यहाँनिर चाहिँ माइनस भ्यालु पनि आइदिन्छ कि यहाँनिर चाहिँ लास्टमा तेस्रो वर्षमा भने चाहिँ घाटामा जाँदो रहेछ, त्यही भएर चाहिँ माइनस आएको छ। माइनसको छ भने चाहिँ हाम्रो यहाँनिर फिगर कस्तो हुन्छ भन्दाखेरि यो टाइपको हुन्छ। सुरुमा भने चाहिँ हाम्रो 20,000 माइनस भइ गयो है। त्यस पछाडि भनेको हाम्रो यो 0 इयर हुन्छ है, ल 0 इयर 1 2 3 भयो। त्यस पछाडि भनेको हाम्रो 32,000, 32,000 भनेको चाहिँ नाफामा जाँदो रहेछ फर्स्ट र सेकेन्ड इयरमा। थर्ड इयरमा भने चाहिँ हाम्रो घाटामा जाँदो रहेछ, त्यही भएर चाहिँ हाम्रो यो साइडमा झऱ्यो, 22,000 चाहिँ झऱ्यो। सिएफडी भनेको यो भयो। त्यस पछाडि भनेको हाम्रो to find present worth is equal to PWB भनेर चाहिँ लेख्छौँ है त। यो भने चाहिँ हाम्रो प्रेजेन्ट वर्थ के को भन्दाखेरि बी प्रोजेक्टको भयो, 10%मा छँदैछ। त्यस पछाडि भनेको माइनस भनेको यो तलतिर भएर माइनस भइहाल्यो घाटामा, घाटा त होइन यो सुरुको त, यो भनेको चाहिँ हाम्रो इन्भेस्टमेन्ट हो नि त, इन्भेस्टमेन्ट भने त आफूबाट गएको भ्यालु हो, त्यही भएर चाहिँ माइनस भयो। प्लस के गर्नु पऱ्यो भन्दाखेरि यो भनेको चाहिँ हाम्रो नाफा गइरहेछ 32,000, अनि निकाल्नुपर्ने के छ भन्दाखेरि प्रेजेन्ट वर्थ छ। त्यस पछाडि भनेको हाम्रो केबाट निकाल्ने भन्दाखेरि फ्युचर वर्थबाट, फ्युचर वर्थ भने चाहिँ यहाँनिर दिएकै छ भनेपछि हाम्रो 10% भनेको इन्ट्रेस्ट रेट भइहाल्यो। फर्स्ट इयर भनेको चाहिँ फर्स्ट इयरमा चाहिँ यो छ। त्यस पछाडि भनेको हाम्रो 32,000 फेरि पनि छ, 32,000को पनि सिमिलरली के निकाल्नु पऱ्यो भन्दाखेरि प्रेजेन्ट भ्यालु नै निकाल्नु छ। त्यस पछाडि भनेको हाम्रो यहाँ चाहिँ वर्ष चाहिँ 2 वर्ष हुन्छ यसको। अनि त्यो सिमिलरली अब त्यस पछाडि भनेको चाहिँ हाम्रो थर्ड इयरमा गयो, थर्ड इयरमा भने चाहिँ हाम्रो माइनसमा भ्यालु छ, त्यही भएर चाहिँ हाम्रो यहाँ पनि माइनस नै गर्नुपर्छ, माइनस 22,000 पी डिभाइडेड बाई एफ, अनि त्यस पछाडि भनेको हाम्रो 10%, अनि टाइम भनेको चाहिँ हाम्रो 3 वर्ष भयो। त्यस पछाडि भनेको चाहिँ हाम्रो यसको पनि फर्मुला लगाइदिने, फर्मुलामा चाहिँ हाम्रो भ्यालु लगाइदिने काम मात्रै हो। यहाँबाट चाहिँ हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 19,008 रुपियाँ आउँदो रहेछ। अघिको भने चाहिँ हाम्रो 30,000 आएको थियो, यसमा भने चाहिँ हाम्रो 19,000 मात्रै आउँदो रहेछ। अब त्यस पछाडि भनेको हाम्रो एनालाइसिस अफ प्रोजेक्ट सी गर्नु पर्यो। प्रोजेक्ट सीको भ्यालु भने चाहिँ हाम्रो के छ भन्दाखेरि सुरुमा चाहिँ माइनस कति छ भन्दाखेरि 56,500 छ। त्यस पछाडि भनेको चाहिँ हाम्रो नाफामा गएको रहेछ, त्यही अनुसार चाहिँ हाम्रो यहाँनिर सिएफडी पनि बनायो। त्यस पछाडि भनेको हाम्रो यसको भ्यालु पनि क्यालकुलेट गर्यो। सिमिलरली अघिकै जस्तो जस्ट अघिकै जस्तो मात्रै क्यालकुलेट गर्नु हो, त्यही भएर चाहिँ म चाहिँ यहाँनिर जस्ट ऊ मात्रै भन्छु है त, एक्सप्लेन मात्रै गर्छु। त्यस पछाडि भनेको हाम्रो यहाँनिर क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 4146, 4146 आउँदो रहेछ। त्यस पछाडि भनेको अब चाहिँ यहाँनिर कम्पेरिजन गर्नु पर्यो। यहाँनिर रिजल्ट चाहिँ के आयो भन्दाखेरि तपाईँको सुरुको भ्यालु प्रोजेक्ट ए को भ्यालु भने चाहिँ 30,000 आयो समथिङ, 30,000 समथिङ आयो। अनि त्यस पछाडि भनेको हाम्रो प्रोजेक्ट बीमा चाहिँ कति आयो भन्दाखेरि 19,000 समथिङ आयो। त्यसपछि प्रोजेक्ट सीमा भने चाहिँ हाम्रो 4,000 समथिङ मात्रै आयो। भनेपछि हाम्रो सबैभन्दा ठुलो भ्यालु भनेको चाहिँ के को भयो भन्दाखेरि प्रोजेक्ट ए को भयो। त्यही भएर चाहिँ हाम्रो रिजल्टमा के लेख्छौँ भन्दाखेरि रिजल्ट पिडब्लुए यानि कि present worth of project A चाहिँ हाम्रो पिडब्लुबी भन्दा नि ज्यादा छ, प्रोजेक्ट बीको भन्दा नि ज्यादा छ। अनि पिडब्लुबी यानि कि प्रोजेक्ट बीको भ्यालु चाहिँ सीको भन्दा नि ज्यादा छ भनेर चाहिँ देखाउँछौँ। त्यस पछाडि भनेको हाम्रो फेरि पनि के छ भन्दाखेरि यहाँनिर यो सबै भ्यालुहरू चाहिँ जुन चाहिँ छ नि यो भ्यालुहरू चाहिँ फेरि जिरोभन्दा ज्यादा छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब यो तिनवटा प्रोजेक्ट छ, तिनवटा प्रोजेक्टमा पनि सबैभन्दा पिडब्लु चाहिँ कसको ठुलो छ भन्दाखेरि प्रोजेक्ट ए को छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि कन्क्लुजनमा चाहिँ select project A with higher NPV भनेर भन्छौँ। यदि हाम्रो एउटा मात्रै भ्यालु थियो भने चाहिँ के गर्छौँ, एउटा मात्रै हाम्रो प्रोजेक्ट थियो भने चाहिँ के गर्छौँ भन्दाखेरि यदि हाम्रो भ्यालु चाहिँ पोजिटिभमा यानि कि जिरोभन्दा ज्यादा आएको छ भने सेलेक्ट गर्छौँ। यदि हाम्रो जिरोभन्दा कम आएको छ यानि कि माइनसमा आएको छ भने चाहिँ त्यस्तो प्रोजेक्टलाई चाहिँ रिजेक्ट गर्ने काम गर्छौँ। त कन्क्लुजनमा चाहिँ रिजेक्ट गर्छौँ अथवा एक्सेप्ट गर्छौँ भनेर चाहिँ भन्छौँ। अनि यहाँनिर तिनवटा मल्टिपल छ नि त, मल्टिपल प्रोजेक्टहरू छ, त्यही भएर चाहिँ हामी कन्क्लुजनमा के लेख्छौँ भन्दाखेरि पिडब्लुए जुन चाहिँ पिडब्लुको जुन प्रोजेक्टको पिडब्लु भ्यालु बढी छ त्यही नै चाहिँ प्रोजेक्ट चाहिँ चुज गर्ने काम गर्छौँ है त। यो पछाडि भनेको चाहिँ हामी फ्युचर वर्थ मेथडको सुरुमा नुमेरिकल गर्छौँ एनुअल, त्यस पछाडि भनेको हाम्रो एनुअल वर्थको पनि गर्छौँ नै। आजलाई त यति गरौँला। च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। हस् त, बाई।